योभन्दा अगाडि निर्वाचित सांसदहरूको विषयमा उहाँहरूको कार्य मूल्याङ्कन कसरी गर्नुहुन्छ? मन्त्री नै हुनुभएको हो।
कुनै कार्यक्रम छैन। त्यो शिक्षा मन्त्री बन्ने, शिक्षा मन्त्रीमा के काम गरे, नारायण सरले के काम गरे, खानेपानीमा उहाँले भन्नुहुन्छ कि हामीले यति गऱ्यौँ उति गऱ्यौँ। खानेपानी मन्त्री हुनुहुन्छ, तपाईँको पैसा होइन, राज्यको पैसा हो। तपाईँले राज्य त्यति जो पनि मान्छेले गर्छ होइन, तर त्यो पनि गर्नुभयो भने सबै तपाईँ कानुन मिचेर गर्नुभयो, त्यसको कारण हैजा आयो। 3800 मान्छेलाई हैजा प्रकोपमा अब समाट्यो। र त्यसपछि ठुलो आक्रान्त भएको तपाईँलाई थाहा नै छ होइन। त्यसमा पनि तपाईँको मैले 1 लाख 1.5 लाख 2 लाखमा हुने बोर्डिङ तपाईँको 5-6 लाख कतिमा भइ 7 लाखमा भइरहेको थियो। त्यसमा पनि भ्रष्टाचार एकदमै भएको छ। र त्यस्ता कुराहरू गरेर, त्यो नभएका कुराहरू गरेर आफ्नो त्यो एकदमै मन गलत रूपमा काम भएको छ। हेर्नुहोस् न त खानेपानीमा राम्रो काम भएको छ, त्यो पनि फेरि आफ्नो कार्यकर्तालाई मात्र दिने, अरू कार्यकर्तालाई नदिने, त्यो पनि त भएन। जनता त सबैको हो नि।
काङ्ग्रेस पनि सरकारमा थियो नि, त्यो अप जस लिन्छ कि लिँदैन, दिनुहुन्छ कि लिनुहुन्न?
होइन, हेर्नुहोस्, मन्त्री भएपछि मन्त्री भयो भने तपाईँलाई थाहा छ कि छैन? त्यो बेला त्यही कारणले त्यो बेला त्यो सरकार चाहिँ एकदमै जनता फेल्योर थियो, जनतासँग टाढा भएको सरकार थियो।
फेलियर भयो,
त्यही कारणले गर्दा तपाईँलाई थाहा छ, एउटा महिलालाई, एउटा बहिनीलाई होइन झुटो आरोप गरेर फसाइएको होइन, मुद्दा लगाएको होइन।
मुद्दा लगाइयो,
त्यति पनि आफू बोल्ने बित्तिकै, मन्त्रीको विरुद्ध बोल्ने बित्तिकै मुद्दा लगाइन्छ, मुद्दा लगाउनु पर्छ।
ज्यान मार्ने धम्की दियो भने मुद्दा लाउनु परेन।
त्यो आजको ज्यान होइन, ज्यानमारे भनेको छ भने सम्झाउनु सकिन्थ्यो, उसलाई बोलाउन भन्न सकिन्थ्यो, उसलाई बोलाएर प्रहरीले झपार्न सकिन्थ्यो होइन। त त्यसको मुद्दा चलाउने त कुनै उपाय त्यो चाहिँ हुँदैन नि। त्यसो त्यो के भनेको त्यो जनताबाट टाढा भएको सरकार थियो, त्यही कारणले जेनजी आन्दोलन भएको। यो कुरा बुझ्नुहोस्, यस्ता यस्ता मन्त्रीको कारणले गर्दा जेनजी आन्दोलन भएको हो होइन।
काङ्ग्रेसमा फेरि कानुन मन्त्री अजय चौरसियाजी पनि हुनुहुन्थ्यो, यसअघि पनि फेरि रमेश रिजालजी पनि मन्त्री बन्नुभएको थियो।
त्यो होइन, त्यो केही मान्छे त राम्रो पनि हुन्छन् नि हजुर। अजय चौरसियाले त राम्रो काम, उहाँले त आफ्नो अब्बल हुनुभएको थियो मन्त्रीकालमा।
घर किन जऱ्यो उसो भए उहाँको
त्यो मैले भनिहालेँ नि, उहाँ त मन्त्री भएर उहाँको जलेको हो। त्यसमा त त्यो कुरा त मन्त्री भएको कारणले गर्दा त्यसको त्यो आक्रोश त्यो थियो जनताको, त्यसमा त भन्नुपर्ने ठाउँ छैन।
आक्रोशमा?
तर भन्नुपछि अजयजी त त्यो आफ्नो कार्य सम्पादनमा अब्बल भन्नुभएको थियो, नम्बर 1।